आज मलाई एकदमै धेरै गर्व लागेको छ। मेरो पछाडि तपाईँले देखिरहनु भएको छ, नेपाली झन्डा फरफराइरहेको छ। यो चाहिँ अस्ट्रेलियाको पर्थ सहरको मुटुमै यो झन्डा फरफराइरहेको छ र अस्ट्रेलिया आएका नेपालीहरूले यो देशमा पनि नेपाल चिनाउनका लागि हरेक दुई दुई वर्षमा नेपाल फेस्टिभल गर्दै आइरहेका छन् र पर्थमा आज अहिले यतिखेर मेरो पृष्ठभूमिमा, मेरो छेउमा नेपाल आमा चिनाउने नेपाल फेस्टिभल भइरहेको छ।
यो चाहिँ आफ्नो नेपालको भाषा, संस्कृति, कल्चर, हाम्रो पहिलेदेखिको परिभाषाहरू चाहिँ चिनाउने, एकअर्कालाई समेट्ने काम गर्छ जस्तो लाग्छ मलाई नेपाल फेस्टिभलले।
यो सुप्रिम कोर्ट गार्डनबाट अघि बिहान विभिन्न सांस्कृतिक झाँकीसहित, बाजा गाजासहित, नाचगानसहित नेपालीहरूको एउटा ठुलो टोलीले सहर परिक्रमा गरेको थियो। त्यसरी सहर परिक्रमा गर्दा नाचगानमा जसरी नेपालीहरू झुमेका थिए, यसले सात समुद्र पारी आएर पनि नेपालीहरूले आफ्नो नेपाल आमालाई कति धेरै सम्मान, कति धेरै सत्कार गर्दो रहेछ भन्ने कुरा झल्किरहेको छ। र यसरी नेपालीहरूले झाँकी गरिरहँदा वरिपरि रहेका स्थानीय समुदायहरू पनि मन्त्रमुग्ध भएर हेरिरहेका थिए।
मेरो नाम रेबेका हो।
How come you became Sherpani?
I married Sherpa man.
Wow!
I feel proud. Yeah. I like the Sherpa people. I like the Sherpa culture.
खास गरी अस्ट्रेलियामा 1.5-2 लाख जति नेपालीहरू छन् र हरेक वर्ष विद्यार्थीहरू पढ्न आउने सङ्ख्या पनि त्यत्तिकै धेरै छ र यहाँ आएका नेपालीहरूलाई एउटा सूत्रमा बाँध्नका लागि नेपाल फेस्टिभल एउटा कोसे ढुङ्गा बनिरहेको छ।
नेपाल फेस्टिभल भनेको चाहिँ हामी अहिले अस्ट्रेलियामा बसिरहेको छौँ। सो यो चाहिँ हाम्रो नेपालको कल्चर, डाइभर्स कल्चर चिनाउने चाहिँ एउटा नेपालीलाई पनि यहाँको हामी I think second or third generation growing up भइरहेको छ। सो उनीहरूलाई लगायत यहाँको अरू कम्युनिटीहरूलाई पनि हाम्रो कल्चर चिनाउने चाहिँ नेपाल फेस्टिभल हो। मलाई चाहिँ त्यो बुझेको अनुसार।
मेरो पछाडि चाहिँ यो विवाह गर्ने मण्डप हो। पर्थमा भएको नेपाल फेस्टिभलमा यसरी नेपालीपन झल्काउनका लागि विवाह गर्ने मण्डपदेखि यतापट्टि सिँगै नेपालका विभिन्न चिजहरू राखिएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो जाँतो पनि छ, यतापट्टि ढिकी पनि छ, अनि चुलो पनि छ हेर्नु, नेपाली दाउराको चुलो, अनि नेपाली भान्सामा मिलाएर राखेका भाँडाकुँडाहरू पनि छ, यसरी चकटीहरू पनि छ यसरी।
यो 2006देखि सुरु भएको जुन अस्ट्रेलियामा यो नेपाल फेस्टिभलहरू, यसबाट चाहिँ हामी सबै डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट ब्याकग्राउन्ड र डिफ्रेन्ट एथनिक ग्रुपबाट हाम्रो कल्चरहरू देखाउने, एउटा सोकेस गर्ने एउटा मौका पाउँछौँ हामीले।
नेपाल मातृभूमि, प्यारो देश, हाम्रो मुटुमा सधैँ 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 रहन्छ। यति टाढा भए पनि यो नेपाल फेस्टिभलमा आएर चाहिँ हामीले आफ्नो नेपाललाई फेरि पनि नजिकबाट निहाल्न पाएका छौँ र रिकल भइरहेको सबै कुराहरू, वेशभूषाहरू, साथीभाइ भेटघाट होइन, खानपानहरूदेखि लिएर यो एउटा मेमोरी रिकल भइरहेछ। अनि thank you NRNA.
Nepal festival नेपालीको लागि थियो, नेपाल फेस्टिभल नेपाललाई चिनाउनको लागि थियो। हुर्किँदै गरेको नेपाली समाजको जुन एउटा आकार बढ्दो छ, त्यसलाई यहाँको सरकारले थाहा पाउने गरेर हाम्रो उपस्थिति, हामी यस्तो छ, हामी यो गर्छौँ, यति सङ्ख्यामा छौँ, हामी यसरी अगाडि बढिरहेका छौँ भनेर यहाँको सरकारको कानसम्म पुर्याउनको लागि थियो नेपाल फेस्टिभल।
नेपालीहरूले विदेश गएर पनि नेपाल भुलेका छैनन्, बरु आफ्नो शिरमा र छातीमा सजाएका छन्। जहाँ रहेर पनि नेपाललाई माया गर्ने सबै नेपालीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहे नेपालमा होस्, चाहे विदेशमा होस्, नेपाल सधैँ हाम्रो आमा जस्तै रहिरहनेछन्। नेपाल आमाको जय होस्।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.